नमस्ते सेवारो, म प्रकाश सुब्बा चलचित्रकर्मी। आज फेरि म अर्को सिनेमा वरिष्ठ बलरामको कुरा लिएर उपस्थित भएको छु। वरिष्ठ बलराम सुरेन्द्र पौडेलको लेखनमा रहेको चलचित्र र निर्देशन पनि उहाँको रहेको छ, जसमा चाहिँ वरिष्ठ बलराम भन्दा दुईवटा पात्र देखिन्छ। वरिष्ठमा चाहिँ दयाहाङ राई छ भने बलराममा चाहिँ विजय बरालको भूमिका रहेको छ। र यो कथा वरिष्ठ बलरामको भन्दा पनि मुख्य यो कथा चाहिँ म बलरामको कथा भन्ने मलाई लाग्छ। घिउ खोला भन्ने नाम राखिएको छ खोलाको, घिउ खोला भन्ने कोही बस्तीमा बसेको कथा, सेरोफेरोको कथा हो यो। बलराम एउटा ब्राह्मण परिवारको टुहुरो केटो हो, जसलाई चाहिँ हाम्रो राई परिवारले एउटा चाहिँ भनौँ न उसलाई एडप्ट गरेर पालिएको छन् छोरा हो। जहाँ चाहिँ कथाको सेटअप कसरी गरिएको छ उसले भने राइटरले, म जहिले पनि भन्छु, म राइटरको कुरा गर्छु, एउटा केटो सानोदेखि नै एउटा राई परिवारले गरिब छ, उनीहरू गरिब परिवारले हुर्काएको छ, पालेको छ, उनीहरू निसन्तान छन्। आशा के छ भने बुढेसकालमा यो छोरो मेरो सहारा बन्छ भन्ने लागेको छ उसलाई। त्यो गाउँमा कस्तो छ भने, गाउँ समाज कस्तो छ भने, यो पालेको छोरो हो, आफ्नो छोरो त आफ्नो हुँदैन, यो पालेको छोरोले के गर्छ तँलाई, यो बाहुनको छोरो पालेर दुनियाँ अरू जातको पालेर हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ के अरे राई परिवार भनौँ न, माउसे गुरुङ दाजुले नाता भनेको चाहिँ मायाको हुन्छ होइन, फिल्ममा त्यही भन्नु खोजेको छ होइन, कर्म मायाको नाता रगतभन्दा माथि हुन्छ भन्ने कुरा भन्नु खोजिरहेको छ फिल्ममै। मेन उसको मोटो स्लोगन नै त्यो छ। अनि त्यो कुराहरू उसले पटक पटक भन्ने गर्छ हामीलाई, त्यो यसले पालेको छोरो पनि मलाई छोरो जस्तो लाग्छ, उसले चाहिँ हाम्रो चाहिँ रगतले हुँदैन है भनेर उसले पालेको हुन्छ। अनि त्यो कन्भिन्समा लाइफ चलिरहेको छ, गरिब छ उनीहरू होइन, एउटा ऋण गरेर ब्याङ्कबाट ऋण गरेर ट्र्याक्टर किनेको छ, त्यो ट्र्याक्टर किनेको छ, त्यही ट्र्याक्टर उसले गुजारा गरिरहेको छ, त्यही कथा त्यही चल्छ। मिसबिलिभ भन्नु उसको इच्छाहरू के छ भने, म गरिब, मेरो परिवार आमा बाउ गरिब छ, मलाई पालेको छ, मलाई यस्तो गरेको छ, उसलाई सबै थाहा छ, तर म जीवनमा बाबु आमा छोडेर जान्न, म विदेश पनि जान्न, म यहीँ सङ्घर्ष गर्छु र मेरो बुवा आमाको आर्थिक अवस्था म सुधार्छु, म बाबुआमालाई पाल्छु, म एउटा राम्रो योग्य हुन्छु, राम्रो गुड सन भएर चाहिँ समाजलाई पनि देखाउनु छ, म आमा बाउलाई पाल्छु, यति माया गरेको गर्छु भन्ने उसलाई त्यो सोच, उसको जर्नी त्यहाँबाट सुरु हुन्छ होइन। म राम्रो छोरा के राम्रो आमा बाउ पालेपछि सुखले राख्छु भनेपछि उसले त्यसलाई हरेक प्रयास गर्छ। के प्रयास गर्छ भन्दा पहिलो घटना कहाँ घट्छ उसको भने, उसलाई चाहिँ उसले अब चाहिँ जब ब्याङ्कले आएर उनीहरूको कमाइ खाने भाँडो एउटा भनेको ट्र्याक्टर हो, ट्र्याक्टर किस्ता नतिरेको धेरै भएपछि त्यो धेरै भएको हुन्छ। त्यो ट्र्याक्टर तान्न खोज्दाखेरि ब्याङ्कले सिज गर्नु खोज्दाखेरि म एक हप्तामा तिर्छु, भाकल गर्छ उसले, म तिर्छु। अब तर पैसा आउने कहाँबाट भन्दाखेरि ऊ अब घिउ खोलाको बालुवा चोर्ने उसले निर्णय गर्छ, जसको ठेका लिएको छ वरिष्ठले भनेको दयाहाङले। ऊ अब त्यहाँको डन, त्यहाँको एकदम हाइफाई लाइफ, एकदम ठेकदार हुन्छ ऊ होइन, उसको गुन्डाहरू हुन्छ, ऊ अर्कै मिसबिलिभमा बाँचेको हुन्छ। त्यो गरिरहँदाखेरि उसले एक रात चाहिँ उसको खलासी भाइलाई सँग गएर उसले खोलामा बालुवा चोर्छ, उसले चोर्दाखेरि उनीहरू पक्रा खान्छ, घटना त्यहाँ घट्छ, त्यहीबाट फिल्मको एउटा घटना सुरु हुन्छ है। अब त्यो घटनाले के के हुन्छ त, त्यसको कन्फ्लिक्ट के के हुन्छ, सेन्ट्रल कन्फ्लिक्ट कहाँ आएर बस्छ होइन, उनीहरूको द्वन्द्व केमा हुन्छ, त्यो चेन्ज कहाँ हुन्छ होइन, त्यो कथा त्यहीले निर्णय गर्छ उसको हुन्छ। इन्टरभल पछि अडियन्सलाई बोर हुन्छ, कथा सक्यो क्या, कथा फिल्म नै सक्यो क्या। अब त्यो राइटरले अलिकति त्यहाँ होइन त्यो त्यसको घटनाहरू घटाउनु सक्थ्यो होला होइन। त्यो फिल्ममा त्यो जतिखेर पनि त्यो एउटा मान्छे आएर चाहिँ हाम्रो यासिली दाई छिमेकी आएर ए पालेको छोरो, मेरो छोरा यति सुखले छ, मेरो जेठो छोरा एउटा अमेरिकामा अर्को अस्ट्रेलियामा छ भनेर भनिरहेको छ, उसलाई त्यो पिन्च गरिरहन्छ त्यतिखेर पनि आएर। त्यो धेरैपल्ट गरेको छ, क्लिसे देखिन्छ क्या जतिखेर पनि जे गरे पनि त्यो आएर त्यो अब भन्न खोजेको के हो, तर मलाई चाहिँ त्यस्तो लाग्यो होइन। त्यस्तो फिल्म स्टार्टिङमै एउटा पुलिस त्यहाँ आउँछ, प्रहरी जो चाहिँ घुस खान्छ, पैसामा बिक्छ, कर्मचारी सबै पैसामा बिक्छ। त्यो फिल्मभरि नै त्यो कहीँ पनि पिएफ गर्दैन त्यो विषयमा कि त्यो पुलिसहरू घुसियाइ छ, कर्मचारीहरू घुसियाइ छ, त्यो कसरी सेन्सर भयो क्या। जब कि हामीले सिनेमा बनाउँदा अलिकति पुलिसलाई नराम्रो देखाउँदाखेरि, उसको नेगेटिभ पोइन्ट देखाउँदाखेरि त्यो सेन्सरले रोक्छ। त्यो हामीले चाहिँ फिल्म बनाउँदाखेरि सानसानो कुराहरू होइन भयो भने गर्ने, यो फुली पनि उल्टो भयो भने नि खोज्ने, त्यो कहाँ यो हुन्छ भनेर रोकिदिने होइन। त्यो अन्जानमा कहिलेकाहीँ फिल्म मेकरहरूलाई आइडिया नभएर कहिलेकाहीँ म देख्छु फिल्ममा उल्टो लागेको छ होइन। तर यस्तो फिल्महरू अरू पनि छ, मैले फिल्म अरू नाम अहिले भन्दिनँ। त्यो ठेका लिएको छ बलरामले, मलाई लाग्छ त्यो बलरामको कम्पनीबाट बनाएको होला एउटा होइन, केटीले गएर त्यो निकालिदिएको छ, त्यो टेन्डर भरिदिएको छ।
अब छोरालाई पक्रिन्छ, छोरा कहीँ विदेश भाँसिएको पनि छैन, त्यहीँ छ, त्यो वरिपरि घुमिरहेछ। अब पुलिसले गएर बाबुआमालाई हथकडी लगाएर लान्छ क्या, कहाँ हो त्यो होइन। पहिला यदि खोला कसैले खन्दैछ भने रोक्छ नि त, पहिला सबभन्दा अगाडि रोकिन्छ, रोकेपछि अड्डामा अदालतमा मुद्दा पर्छ होला होइन। अनि त्यो लास्ट टाइममा अब किन हाल्ने क्या त्यो जेल हाल्ने अर्थ छ त बाबुआमालाई। म केटीको बाउले कमाएको सुन फिर्ता गरिदिएको छ होइन, फिर्ता गर्दाखेरि चाहिँ किन थपेर फिर्ता गर्दा के रिसाउनु पर्ने, रिसाउनु पर्ने कारणै छैन। किनकि सुरुमा एकपल्ट घटना घट्यो, उसले भनिसकेको छ केटीले आइँदैन त मसँग नबोल, तेरो कारणले मलाई समस्या भयो भनेर कुटेर, त्यो लजिक छैन र पनि ओके मान्यो ल नआइज भनेको हुन्छ। अनि केटी भेट्नु पटक पटक खोज्दा नभेटेपछि उसले चाहिँ केटीको लगानी गरेको छ, हिजो दुःख पर्दा उसलाई त्यो टेन्डरहरू किन्दाखेरि लगानी गरेको पैसाको फिर्ता साउ ब्याजसँग दिँदाखेरि केटी गएर रिसले गएर केटालाई कुट्छ, के भनेको क्या त्यो चाहिँ किन कुटेको हो होइन, ड्याम कुटेको तैँले किन यसरी के सोचिस् भन्छ होइन। कि तैँले मलाई यस्तो गलत सम्झिस् त टाढो सम्झिस्, तैँले मलाई किन फिर्ता दिस् भनेको भयो एउटा कुरो त। अब बाहिरसक्यो त फिर्ता दिँदा के फरक पऱ्यो, उसको सम्पत्ति फिर्ता दिन्थ्यो होला होइन। उता के भयो त दयाङको त्यो पिएफ गरेको छैन, त्यो पिएफ नहुँदा चाहिँ अलिक मजा आएन कि यसको पनि पिएफ हुनुपर्थ्यो होला, उसलाई गुन्डाले अथवा यसलाई चाहिँ गर्दाखेरि उसले पैसा फिर्ता दियो कि के बुझ्नुपर्ने हो हामीले, त्यसरी अब फिर्ता दियो के भएन। तर उसले पहिला भनिसकेको छ मेरो पैसा फिर्ता लिँदिनँ, म खोलामा हालिदिन्छु, मान्छे डोजरले खन्नुपर्छ हराउँछ भनेर धम्की दिइसकेको सुरुमै। नभए त्यो डायलग बोल्नुको अर्थ के, त्यसले त असर गर्नु पऱ्यो नि त, कजले त इफेक्ट हाल्नु पऱ्यो। आखिर दयाङ पनि उठिवास भएर त्यहाँबाट त्यो वरिष्ठ भाग्नु पऱ्यो, न त यो गुन्डाले छोड्दैन, कि त द्वन्द्व चल्छ फेरि अर्को फिल्म चल्छ कि पार्ट टूको लागि राखेको हो कि, त्यो चाहिँ मैले बुझिनँ। त्यो फिल्म समग्रमा हेर्दाखेरि फिल्ममा मेहनत देखिन्छ, राम्रो बनाउनु खोजेको छ, राम्रै छ, तर स्क्रिप्टमा त्यो road map, script, story, screen play राम्रो भएको गरेको छैन, अब अल्छी गरेको छ, पछि ऱ्यापअपहरू गरेको छैन, त्यो पछि काटियो कि बा होइन, त्यो यति भयो अडियन्सलाई पुग्छ भनेर हो कि अथवा लामो भएर हो जान्दिनँ म के हो। तर फिल्म हलबाट निक्लिसकेर हेरेर निक्लिसक्दाखेरि चाहिँ सेटिस्फ्याक्सन हुँदैन क्या, आहा भन्ने हुँदैन क्या। अब कि त ओपन एन्डिङ हुनुपर्थ्यो, ओपन एन्डिङ भएपछि ल है अब के हुन्छ होला होइन, अब नेक्स्ट पार्टमा गर्छ होला भन्ने हुन्छ। त्यो ओपन एन्डिङ गर्दा नि पे अफ चाहिँ चाहिँदो रहेछ क्या अलिकति, अब मजा नआउँदो रहेछ हेर्न। यति हो आजको कुरा। अब फेरि अर्को फिल्मको कुरा आयो भने म फेरि गर्ने नै छु। यति भन्दै नमस्ते। नमस्कार अनि सेवारो, म प्रकाश सुब्बा। हस् त, धन्यवाद। नमस्ते सेवारो, म फेरि आएको छु यो मैजारो फिल्मको विषयमा कुरा गर्न। विल्सन विक्रम राईको लेखन र निर्देशनमा बनेको चलचित्रको विषयमा कुरा गर्न। मैजारो भन्ने बित्तिकै हामी बुझ्छौँ, मैजारो अन्तिम रहेको रहल पहल चिजलाई मैजारो भन्छौँ। टाइटल मैजारो है, एकदम टिपिकल नेम, नेपाली नाम छ मैजारो। अब मैले विल्सन विक्रम राईको चाहिँ डाइरेक्सन पक्षलाई एकछिन छोडेर, एक्टिङ पक्षलाई एकछिन छोडेर म राइटिङ होइन, राइटरको पोइन्ट अफ भ्यूबाट म यसो कुरा गर्नु लागेको। स्टोरी लेखियो, स्टोरी लाइन बनाइयो, तर मेन धेरै कुराहरू मिसिङ देखेँ मैले स्टोरीमा। सिनेमाको पिलर्सहरू मेरुदण्ड के हो त, त्यो चिजहरू पनि याद गर्नुपर्छ फिल्ममा लेख्नेले। के के चिज हो मेरो स्टोरीको होइन, मेरो स्टोरीको हिरोको के हो त्यो क्लियर हुनु पऱ्यो, प्रोटागनिस्ट होइन। त्यसपछि त्यो तपाईँको त्यसको प्रिमाइस के हो, स्टोरीले भन्नु खोजेको प्रिमाइस के होला, वा अनि अर्को के अरे थ्री एक्ट स्ट्रक्चरमा छ कि छैन, त्यो तिनवटा they are three pillars भन्छ क्या। फिल्मको पिलर्सहरू हुन्छ। यो हिरो यस्तो यस्तो हो, बोलियाङ भन्ने एउटा केटा हो जो चाहिँ कमानमा बस्छ, एउटा इलाम भेगको कथा हो यो होइन, इलामको त्यो जिल्ला कथा हो। चिया बगानमा एउटा गरिब परिवार भनौँ न, स्ट्रगल, बुवा बितिसकेको छ, आमा हुनुहुन्छ। अनि त्यसपछि केटो चाहिँ एकदम पढेको पनि छैन होइन, पढाइ पनि छोडेर ड्रप गरेको छ, पढाइ ड्रप गरेको छ। त्यो भएर खेती किसान अथवा जे भेट्छ ज्याला के भन्छ बोनी बुतो गरेर खाँदैछ। अब उसको मेन गोल, उसको डिजायर के हो त, ऊ के चाहन्छ भन्दाखेरि उसको डिजायर भनेको बाउले अब बाउबाजेदेखि आएर बसेको जमिन, त्यो कमान, एउटा कप्तानको त्यो जग्गा, त्यो भूमिमा उसले पाएको जग्गालाई ऊ सायद बन्दकी होला, त्यो क्लियर छैन किन बन्दकी राख्यो, कसले राख्यो बन्दकी, तर बन्दकी नै भन्ने बुझिन्छ। राखेको त्यो उसलाई त्यो बन्दकी कसरी छुट्याउने। र अर्को कुरो मेन कुरो चाहिँ के भने किराँतीहरूको ग्रेभयार्ड, हाम्रो कपुर खान, त्यो चाहिँ एकदम उयो मानिन्छ हाम्रो होइन, एकदम महत्त्वपूर्ण मानिन्छ। मृत्युपछिको कुराहरू आउँछ, यो संस्कारमा आउँछ, यो यसको विषयमा हामी पछि चर्चा गर्छौँ। तर बाउको त्यो ग्रेभयार्ड र उसको घर कसरी बचाउने हिरोको मेन गोल त्यहाँ छ उसलाई होइन। म यो चाहिँ मैले उकास्नुपर्ने छ भन्ने छ, स्टोरीले त्यो भन्छ। अब त्यो चिज हुँदाहुँदै राइटर कन्फ्युज छ क्या, लभ स्टोरी फिल्म हो कि मेरो यो हो है भनेर होइन, उसको मेन गोल त्यहाँ छ नि त।
अनि हिरोले जीवनभर त्यो उसको एउटा सुँगुर छ, उसले आफूभन्दा बढी सन्तान जस्तै माया गर्छ वीर सुँगुर, जसले चाहिँ वीर लाएर भाले सुँगुर लाएर उसले उसको आर्थिक आर्जन गरिरहेको छ, दौरा पनि बोकिरहेको छ। मेन दाउरे भन्ने चिनिन्छ उसलाई, गाउँमा दाउरे बोक्छ बलियो, तर उसलाई सेटअप चाहिँ बलियो देखाउनु खोज्ने होला नि त। अब सेटअपमा हिरोको क्यारेक्टर त्यो आउटर क्यारेक्टर देखियो क्या, तर यसको फिलोसफिकल्ली के हो भन्ने चाहिँ देखिएन क्या। त्यो माइती गएर हेरेँ मैले, उसको अभिनय राम्रै थियो, यसमा राम्रो सुधारेको छ, तर स्टोरीमा उसको के हो त, म दाउरे हो कि दाउरे भने ड्रेसअप त्यस्तै हुन्थ्यो होला होइन, आस्कोट लाउने अथवा पेन्ट सुर्किने, किन दाउरा काट्न सजिलो होस् नि त। अनि यो पनि टक्क गठेको हुन्थ्यो होला, उसको बोल्ने शैली त्यही हुन्थ्यो होला। त्यो क्यारेक्टर क्लियर छैन क्या यसमा, म को हो भन्ने नै। उसले डायलग बोल्दा पनि एकदम फिल्म स्टाइलले हुन्छ, मेन स्ट्रिमिङ हुन्छ नि, बोल्ने त्यो सासले बोल्ने, बिस्तारो बोल्ने गर्छ, अनि घरिघरि जङ्गिन्छ, ऊ क्लियरै छैन क्या म क्यारेक्टर। घरि फाइट पऱ्यो खुकुरी निकाल्नु सबभन्दा फौदारी ऊ हुन्छ। एउटा इन्डिजिनियस पिपलको नेचर देखिन्छ त्यसमा, कहीँ हुत्याएर देखाउँछ, घरि आँटी देखाउँछ, त्यो एकदम कन्फ्युजिङ छ क्या त्यो क्यारेक्टरले। मित पनि क्लियर छ कि त्यो मित पनि दाइ चाहिँ खेलेको छ, गुरुङले खेलेको छ, यता चाहिँ बाहुन छ होइन। त्यो मितको दाजुभाइ एउटै आमाको सरदर दाजुभाइ चाहिँ एउटा माउसे गुरुङ अब राई कम्युनिटी देखाउनु खोजेको होला, अनि एउटा चाहिँ बाहुन, त्यो पनि क्लियर गरिदिएको छैन क्या। सहायक पात्रहरू आउँछ, त्यो पात्रको क्यारेक्टर राम्रो हुन्छ, उसको त्यो सेटअप राम्रो भएको हुनाले अडियन्सले मेन स्टोरी नभएर यो स्टोरी हेर्ने इच्छा गर्छ, कहिलेकाहीँ त्यो आफै घात हुन्छ। त्यो भएर सायद राइटर वा डाइरेक्टरले चप गरेको होला त्यो सिनहरू होइन, नभए त्यो माउसे गुरुङको अभिनेताको कुरै नगरौँ है, एकदम is the best होइन। ऊ चाहिँ एउटा पढे लेखेको मान्छे, एकदम गाउँमा पढे लेखेको मान्छे, मायामा धोका खाएको छ उसले, त्यहाँ स्टोरी त्यहाँबाट कुद्छ क्या होइन। फिल्मको ओपनिङ सर्ट त्यहाँबाट गर्दा पनि हुन्थ्यो होला होइन, लभ स्टोरी भएपछि होइन, वा जानिनँ मैले, किनभने अब प्रोटागनिस्ट सेटअप गर्नुपर्ने हुन्छ। अनि त्यो स्टोरीमा ऊ प्रेममा धोका खाएको छ, प्रेममा धोका खाएको छ भनिरहेछ, अनि ऊ एकदम पढे लेखेको गाउँको विद्वान, उसले त्यो स्टोरी भन्न चाहेन, ठिक छ, एडिटमा काटियो होला अथवा स्टोरीमा काटियो होला, राइटरले त लेखेको थियो होला, जान्दिनँ म। अब यो दाजुभाइ देखाएको छ क्या, त्यो कसरी भयो के भयो होइन, त्यो पनि काटियो होला सायद, थियो होला स्टोरीमा होइन, जस्टिफाई गरेको थियो होला, जस्टिफाई गर्नुपर्छ, पे अफ गर्नुपर्छ भन्ने मलाई लाग्छ। जहाँ लभ परिरहेछ, केटीले पटक पटक प्रपोज गरिरहेछ होइन, यो तिमी किन मान्दैनौ, केटाले पनि मन त पराउँछ, तर केटाले उसको लभलाई सिधै एक्सेप्ट नै गरिरहेको छैन, के रिजन, why, के हो त रिजन, अडियन्सलाई थाहा हुनु पऱ्यो नि त, कस्तो सस्पेन्स हो क्या यो। केटीलाई त्यो सेयर्ड सस्पेन्स नहोला, तर केटीलाई त्यो पात्रलाई थाहा नहोला, तर अडियन्सलाई थाहा हुनु पऱ्यो नि त, ए यसको बाउले चाहिँ यसको जग्गा खोसेर यसलाई चाहिँ थिचोमिचो भएको हुनाले त्यो परिवारसँग नाता गाँस्दिनँ भनेर हो कि, वा यो धनी छ म गरिब छु भनेर होला कि, एउटा डिस्क्रिमिनेसन त हुन्छ नि, के कारण हुन्छ नि त होइन, त्यो कन्ट्रास्ट त हुन्छ नि, के कारणले केटाले उसको प्रेम किन स्वीकारिरहेको छैन क्या, भन्दैन केटा त लास्टसम्म थाहा पाइँदैन क्या, किन भनेर उसको मिताले भन्छ त भन भन भन्छ, लास्टमा भन्ने बेला जाने कतिखेर भन्छ भने त्यो विवाह गर्ने एक दिन अगाडि मग्नी भइसक्छ नि, त्योमा भन्छ। छुट्टिरहेको छ। उसको मेन चाहना भने त्यो कपुर बाउको कपुर खानु बचाउनु छ, किनभने त्यो कमानको जग्गामा पर्छ, कमानको क्याप्टेनलाई के चाहन्छ भने त्यो रिसोर्टको लागि त्यो जग्गा आफ्नो जग्गा फिर्ता लिनु चाहन्छ, तर त्यो कपुर खान भत्काउनु पर्ने भएको हुनाले त्यो कपुर खान यसले भत्काउनु दिँदैन, ऊ भत्काउनु चाहन्छ उसको आफ्नो रिसोर्टको लागि, ऊ आफ्नो बाउको चिहान छ। लडाइँ त्यो विषयमा लडाइँ ठुलो लड्नुपर्ने, त्यसलाई फिस्सा पारिएको छ, त्यहाँ मजाले अझै ब्युटी हुनसक्छ क्या त्यो कथाहरू। त्यो चिज चाहिँ कुरा निक्लिएन क्या, त्यो खालि बचाउनु पर्छ मेरो बाउको चिहान हो म फोड्नु दिँदैन भन्छ, यता गर्छ। वाइ भन्ने क्वेसन जहिले बुझ्नुपर्छ हामीले, वाइ किन, के छ यसको बिलिभ्स, उसलाई बिलिभ्स के छ त, अनि त्यो अलिकति देखाइदिएको भए ठ्याक्क अलिक राम्रो सुन्दर हुन्थ्यो भन्ने मलाई लाग्छ जहाँसम्म होइन। अब कुरा कहाँ गर्दै थिएँ म भने यो यसको मेन गोल छुट्यो क्या, खोइ त अब त्यो पछि त्यो पैसा जम्मा गरेको हुन्छ त्यो लिनलाई उसको अहिले मितको कुरा गर्दै थिएँ, मितको दाइको माउसे गुरुङको हात भाँचिन्छ, त्यसले त्यो पैसा इजिली दिन्छ क्या त्यसलाई। अनि त्यो लगत उसको जीवनभरिको आश्रय मेन जुन चिज त्यसले छोरा जस्तो गरेर पालेको छ, एउटा घरको परिवारको सदस्य जस्तो गरेर राखेको वीर सुँगुर हुन्छ, त्यो पनि त्यो बेचेर त्यसले बेच्दिनँ बेच्दिनँ भन्दा भन्दा पनि त्यो कतिपल्ट बेच्नु खोज्दा पनि उसले पैसा कति दिँदा दिँदा पनि नबेच्नेको सुँगुर हुन्छ, त्यो पनि बेच्छ क्या त्यसले। त्यसलाई लो पोइन्ट पार्नु खोजेको होला उसको होइन, त्यो अथवा उसको पैसा उसले स्वात्तै दिन्छ क्या। त्यो एकपल्ट पनि त्यो डेलेमा त्यो अलिकति पनि डेलेमा पर्दैन क्या, त्यो अलिकति सोच्छ होला नि त, मैले यो पैसा मैले मेरो मेन मेरो गोल मेरो यो निकालेर राखेको पैसा म दिँदैछु मितलाई, त्यो के गरौँ दोधार हुन्छ होला नि एकछिन त। मेन चिज जहाँ चाहिँ उसको त्यो इमोसन खेल्नुपर्ने चिज चाहिँ ढ्याप्प हराएको छ क्या।
अर्को कुरो अब त्यो एकपल्ट त्यही कपुर खानमा केटीको प्रेमको कुरा गरिरहँदाखेरि प्रेम स्वीकार्दैन स्वीकार्दैन, केटीलाई शङ्का लाग्छ क्या, यसले किन मेरो प्रेम स्वीकारेको छैन सोध्छ पनि, यो कारणले हो कि भनेपछि। अनि केटीले घरबाट धनी पूजा ल्याउँछ क्या, धनी पूजा लाएर यो धनी पूजा तैँले चाहेको होइन, ला यो धनी पूजा हाम्रो प्रेममा आयो होला, ला यो धनी पूजा भनेर दिन्छ पनि। हिरोले म आफ्नै पौरखले लिन्छु भने त्यो धनी पूजा होइन। त्यो धनी पूजा त मलाई लाग्छ अब यो कथा 60 सालतिर कथा होला, यो 50-60 सालको कथा छ, किनभने फोनहरू पनि देखाएको छैन, त्यो टाइम लाइनमा छ होइन, 50 देखि 60 होला यो, त्यो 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 पिरियडको कथा होला होइन। अनि त्यो धनी पूजा म लिँदा म आफ्नो पौरखले लिन्छु भन्छ उसले। त्यो पछि त्यसले के शर्तमा पछि केटीको के शर्तमा केटीले अर्को विल्सनसँग बिहा गर्छ भने उसको जग्गा बाबु फिर्ता गरिदियो भन्छ। उसले फिर्ता पाउँछ, त्यो खुसी हुँदैन क्या, किनभने सायद उसको माया गुम्यो होला। त्यो त्यसो त्यो डेलेमा त्यो छ नि, त्यसको बिचमा परेको चिजहरू चाहिँ देखिनुपर्छ नि त। पहिला खुसी भयो होला, मैले मेरो जीवनभरको सपना, मेरो इच्छा यही थियो, मैले आमालाई यो बन्धकी मुक्त जग्गामा बसाउनु पाऊँ र मेरो ग्रेभयार्ड, मेरो बुवाको चिहान चाहिँ म सुरक्षित गर्नु पाऊँ भनेर पाउँदा ऊ खुसी हुन्थ्यो होला एकछिन होइन। अनि एकछिनपछि उसलाई कसैले आएर मेन्टरले क्लिक गरेर तैँले के गरेको यार, आफ्नो मायालु गुमाइस्, जीवनमा माया भन्दा ठुलो कुरा के होइन, तैँले गलत चिज गरिस् भन्दा उसलाई त्यहाँ रिग्रेट त्यहाँ होला हो क्या। अनि त्यसको चेन्ज आउँथ्यो होला, खै त्यो ऊ जग्गा पाउँदैन, त्यत्रो जीवनभर गरेको सङ्घर्ष, जन्मै त्यो जग्गा र त्यो बसेको घर र त्यो कपुर खानुको लागि लडिरहेछ, उसले त्यो पाउँदा पनि उसलाई त्यो के त्यो नर्मल छ क्या, त्यो चेन्जेस छैन क्या, त्यो पुरै इरर देख्छु, त्यो चेन्जेस देखिनुपर्छ त्यसमा होइन। अनि अर्को अब मलाई अलिक ठुलो इरर लागेको चाहिँ विषयमा बोल्नु मलाई के भने, जस्तो किराँत समुदाय, हामी याक्थुम समुदायमा, किराँत समुदायमा चाहिँ यो फोर्स म्यारेज भन्ने हाम्रो कहिले पनि थिएन क्या, हुनु हुँदैन पनि, थिएन पनि भनौँ न। हामी जहिले पनि यो हामीले पूजा गर्दा पनि युमा पूजा गर्छौँ, महिला कुरा गर्छौँ, नारीको कुराहरू गर्छौँ, हामी शक्ति पनि नारीको कुरा गर्छौँ होइन। हुन त हिन्दूहरूले पनि गर्छन्, तर विशेष गरी हामी प्रकृति, हामी फिमेल को यो बढी गर्छौँ क्या हामी। जस्तो मेरो घरमा पनि, कसै घरमा पनि त्यो घरको अर्थतन्त्र मेरो बोजूले हेर्छ क्या, थैलो हुन्छ क्या बोजूको होइन, अनि आमाको हुन्थ्यो क्या त्यो थैलो, बाउ त डुल्ने सुन्ने त्यो गर्ने, तर सबको घरको जिम्मेवारी अभिभारा महिलाले लिन्छ। हाम्रो चाहिँ हाम्रो त्यो कल्चर, हाम्रो प्र्याक्टिस छ हाम्रो चाहिँ होइन, महिलाको अधिकारको कुरा गर्छौँ क्या हामी जहिले पनि होइन, हामी किराँती समुदायमा। अनि पावर चाहिँ महिलाको निर्णय हुन्छ जहिले पनि, महिलाले यसो भनेपछि मान्नु पऱ्यो घरमा, यो हुँदैन भनेपछि मान्नु पऱ्यो। मैले पनि मेरो घरमा पाहुना लाँदाखेरि मैले पहिला मेरो घरमा घरको परिवारलाई सोध्नु पऱ्यो, मैले यतिजना पाहुना ल्याउँदैछु, उसले मान्नु पऱ्यो, ओके हुन्छ भनेपछि अनि मात्रै हो क्या आउने, भने त्यति पावर हुन्छ महिलामा होइन। अनि हामीले जहिले पनि त्यो पूजा गर्दा होस्, चाहे घरको अर्थतन्त्र गर्दा होस्, चाहे कुनै पनि निर्णय गर्दाखेरि महिलाको त्यो सहभागी अथवा त्यति अधिकार हामीले दिएका छौँ। तीमाथि विवाह जस्तो कुरामा त यति माथि छ नै हामी त कुनै पनि छोरी मान्छे हाम्रो किराँती समुदायमा फोर्स म्यारेज भन्ने चिज हुँदैन, फोर्स म्यारेज होइन। अब अहिले त अरू जातिहरूले पनि फोर्स म्यारेज गर्दैनन्, छोराछोरीलाई सोध्छन् होइन, तर हाम्रो चाहिँ अनादिकालदेखि नै होइन, मलाई जहाँ सृष्टिको कुरादेखि हाम्रो याक्थुम्बाहरू हामी किराँतीहरू सृष्टि भएदेखि नै जब हाम्रो सिभिलाइजेसनतिर आयौँ नि, सिभिलाइजेसन एजमा आयौँ होइन, त्यहाँदेखि नै मलाई लाग्छ होइन त्यो महिलाको पावर, महिलाको अधिकार त्यहाँ थियो कि त्यहाँदेखि दिएको छ क्या अधिकारहरू। अनि फोर्स म्यारेज हाम्रो कहिले हाम्रो कन्सेप्टै छैन, हाम्रो कल्चरमै छैन, हाम्रो यो कस्टममै छैन, हाम्रो नभएको चिजहरू त्यो फोर्स म्यारेज, त्यो जबरजस्ती बिहा गर, तेरो आमा सपना मेरो इच्छा, त्यो बिहा गर भनेर केटीलाई फोर्स म्यारेज गराइयो होइन। यो त अब हिन्दी फिल्मबाट लिएको हो कि अथवा के अरे हिन्दू आइडियोलोजीबाट लिएको होइन, त्यो अब त्यो आइडिया कहाँबाट लिएको जान्दिनँ म। स्क्रिप्ट लेख्दाखेरि राइटरले त्यो चाहिँ ऊ पनि राइटर राई नै हो होइन, ऊ अलिकति अलिक बौद्धिक पनि छ, तर कसरी यो मिस्टेक भयो क्या, यो नहुनुपर्ने चिज मिस्टेक देख्छु क्या म। हाम्रो किराँती समुदाय, याक्थुम समुदायमा चाहिँ यो फोर्स म्यारेज हुँदैन। यो फोर्स म्यारेज भन्ने चिज चाहिँ हाम्रो अनादिकालदेखि नै सृष्टिबाट स्टोन एज, हन्टिङ एज अनि सिभिलाइजेसन एज आयो जब होइन, अनि समाज बन्यो, त्यसपछि हाम्रो चाहिँ महिलाको पावर होइन, महिलालाई दिने अधिकारहरू अनि माथि छ धेरै होइन। जस्तै मेरो घरमा पनि होइन बोजू हुनुहुन्थ्यो, त्यो घरको अर्थतन्त्र सम्पूर्ण बोजूले हेर्नुहुन्थ्यो, उसको थैलो हुन्थ्यो, सबै अर्थतन्त्र त्यहाँको कुखुरा सुँगुर सबै बोजूको। बोजूपछि हाम्रो आमाले हेर्नुभयो होइन, त्यो होइन अहिले मेरो परिवारले हेर्छ, त्यो घरको अर्थतन्त्र सबै महिलाले हेर्छ। घरको ठुलो निर्णय गर्नु पऱ्यो भने परिवारको अनुमति चाहिन्छ। भन्न खोजेको कुरो के भने महिला अधिकारको कुरा छ क्या हाम्रोमा। अहिले त सबैले गर्छन् होइन, विवाह जस्तो कुरामा त अब छोरीलाई सोधिन्छ, तर अझ हाम्रो चाहिँ कल्चरै हो क्या, हाम्रो कस्टममा चाहिँ के छ भने विवाह जस्तो कुरामा छोरी मान्छेको राजामन्दी राजीमन्दी चाहिन्छ, उसको अनुमति बिना फोर्स म्यारेज गर्न पाइँदैन। उसले यस भन्यो भने पाइन्छ, नो भन्यो भने नो, जोसुकै होस् है। अब यहाँ चाहिँ कस्तो देखाइएको छ भने फोर्स म्यारेज गरेको देखाइएको छ। बलिहाङलाई छोड्नुपर्ने, बिहा गरेर जानुपर्ने भन्ने त्यो अरू रिजन देखाउन सकिन्थ्यो होइन, त्यो अलिकति ब्युटी देखाउन सकिन्थ्यो, अलिकति कल्चर नभत्काइकन, हाम्रो कस्टम नभत्काइकन देखाउन सकिन्थ्यो। तर सिनेमा भन्ने बित्तिकै यहाँ कस्तो आएको छ भने सिनेमा हो, हामीले लिबर्टी लिनुपर्छ, तर कति लिने होइन, हाम्रो कस्टमै भत्काएर हाम्रो कल्चरै भत्काइदिएर होइन। अब हामीले जस्तो म हरेकपल्ट भन्छु क्या, म याक्थुङबाट बिलोङ्स गर्छु होइन, याक्थुङ जातिबाट। हाम्रोमा कस्टमरी ल भन्छ अहिले नै नेपालको कानुन, तर हाम्रो चाहिँ पहिला कस्टमरी ल भन्छौँ क्या हामी। हाम्रो कस्टम कानुन के छ त्यो चिज चाहिँ म एकदम कुनै सिनेमामा भत्कियो भने जतिसुकै राम्रो बनाएको फिल्म होस्, यदि कस्टमरी ल भत्किएको छ भने त्यो म त गलत मान्छु। किन त्यो गलत पिटिसन हुनु खोजिरहेछ होइन, हामीलाई जब लाद्नु खोजिरहेछ त्यो चिज चाहिँ हाम्रो फिल्म मेकर्सहरूले होइन बुझेर होस् या अन्जानमा होस् नभत्काइदियोस् कसैको पनि। म याक्थुम्बाको अथवा लिम्बूको मात्रै होइन, राईको मात्रै होइन, कुनै पनि आदिवासीको इन्डिजिनस पिपलको उनीहरूको बिलिभ्सहरू नभत्काइदियोस् होइन। त्यो चाहिँ सम्मान गरिदिनुपर्छ। अरूको थाहा छैन भने त्यो विषयमा गर्दैछ भने होइन, चाहे हाम्रो चाकलम गरिरहेछ, चाहे सयमुन्द्री गरिरहेछ, चाहे होइन राईहरूको आफ्नै गरिरहेछ, कुनै पनि कल्चर अथवा तामाङ मगर इत्यादि जतिसुकै इन्डिजिनसको उनीहरूको बिलिभ्सहरू छ, त्यो बिलिभ्सहरू तोडिदिनु हुँदैन। यदि स्क्रिप्ट लेख्दाखेरि स्टोरी लेख्दा त्यो जानिँदैन भने त्यो मान्छेकोसँग दुई चारवटा उनीहरूको त्यो कास्टसँग बिलोङ्स गर्ने, त्यो समुदायसँग बिलोङ्स गर्नेसँग राख्ने, छलफल गर्ने, यस्तो यस्तो छ है के हामीले नजानेको हो कि भनेर छलफल गरेर लेख्नुपर्छ जस्तो मलाई लाग्छ है। हुन त अब यो राईकै स्टोरी हो, अब राईमा त्यो नहुनुपर्ने हो, तर विल्सनले अब लेखिदियो, अब फोर्स म्यारेज गरिदियो होइन। अब यो कहिलेकाहीँ कस्तो हुन्छ, फ्यालेसी अफ हाफ ट्रुथ भन्छ क्या, कहिलेकाहीँ यस्तो घटना घट्यो भन्छ, तर ल ठिक छ। फिल्ममा जस्तै नुमाफुङमा पनि कस्तो छ भने हाम्रो नवीन दाईले लेख्नुभएको फिल्ममा पनि त्यहाँ चाहिँ उयो रित लिएको छ, रित लिँदाखेरि त्यो जब लिम्बूहरूले रित लिनु हुँदैन, त्यसलाई नेगेटिभ पोइन्ट अफ भ्यूबाट देखाइयो भनेर धेरै यो आलोचना पनि भयो। मैले दाइलाई पनि सोधेँ, दाइ यो के हो दाइ, यो तपाईँले चाहिँ लिम्बूहरूको चाहिँ रित खान्छ, लिम्बूले चाहिँ छोरी चेली बेच्छ भनेर देखाउनु भयो, के गर्नु खोज्नु भएको भन्दाखेरि दाइ हाँस्नुभयो, हाँसेर टाढो भयो। किनभने दाइले के बुझ्नु भयो भने प्रकाशले जतिको मान्छेले बुझ्नुपर्छ भनेर लाग्नुभयो। मैले पनि पहिला पहिला फिल्म नबुझ्दाखेरि अनि दाइले एकदम जेसुकै होस्, मैले मेरो आदरणीय दाइ हो नवीन दाइ होइन, तर दाइले गलत चिज पो प्रिटेसन गर्नुभयो, गलत चिज देखाउनु भयो भनेर लागेको थियो। अनि मैले पछि हाम्रो त्यो प्रोडक्सन डिजाइनर हाम्रो राज कौशल पनि सोधेँ, के हो दाइ यो भन्दा हामीले एउटा स्टोरीबाट लिएको हो, एक ताका 52 सालतिर चाहिँ एक ताका चाहिँ त्यो एकदम रितको त्यो रित खाने चलन थियो, छोरी बेच्ने चलन थियो, त्यो खराब चिजलाई हामीले देखाएको भन्नुभयो दाइले। त्यो चिज अब यो घटना भएको थियो, त्यो घटनाको स्टोरीबाट कारोबार कि घरबार भन्ने किताबबाट लिएर बनाएको कथा हो यो हामीले। अनि त्यो चाहिँ एक ताका एउटा यो भेगमा चाहिँ यस्तो घटना घटेको हुनाले त्यो घटनालाई चाहिँ हामीले यो चाहिँ नेगेटिभ कुरा है, नराम्रो कुरा है भनेर देखाएको भन्नुभयो। अनि मैले फेरि दोहोऱ्याएर नवीन दाईलाई यो कुरा सोध्ने आँट गरिनँ। पछि मलाई रियलाइजेसन भयो क्या, दाइले जे गर्नुभयो सही गर्नुभएछ क्या। त्यो कसरी मलाई सही लाग्छ भने मेरो उसबाट भ्यूबाट त्यो जुन रित लियो नि गलत कुरा, हाम्रो समाजमा भएको गलत ऐना नै हो हामी त, त्यो गलत चिजलाई चाहिँ कजले इफेक्ट के गर्यो त, असर के गर्यो त, सायद नवीन दाइले भन्नु खोज्नु भएको कुरा त्यही होला। तैँले रित खाइस्, रित लिस्, त्यसले के असर गर्यो भन्दा कजले इफेक्ट चाहिँ के गर्यो भन्दाखेरि चाहिँ ऊ सुकुम्बासी हुनु पऱ्यो, घर बार घरविहीन हुनु पऱ्यो, गाउँै छोड्नु पऱ्यो, विस्थापित हुनु पऱ्यो भनेपछि त्यसले के म्यासेज जान्छ भने दाइले सो गर्नुभयो, तैँले यसरी रित खाइस् भने चाहिँ यो गलत चिजहरू गरिस् भने चाहिँ छोरी बेचिस् भने चाहिँ तँ भोलि सुकुम्बासी हुनुपर्छ है, तैँले आफ्नो भूमि माटो सब छोड्नुपर्छ। एकछिन राखेँ हजुर, यहाँ म छु, सुटिङ गर्दैछु भन्नु न।
प्रकाश कता यार? ए सरी, सुटिङ गर्दैछौ?
अँ
सिरानी अस्ति ल्याएको थियो कि अनि
यहाँ छ ए अनि 1 2 3 1 second okay. अनि त्यो कजले इफेक्ट के गर्यो भन्दाखेरि रित खाइयो, गलत चिज गरेपछि त्यसले चाहिँ कजको इफेक्ट चाहिँ के आइदियो भन्दा उनीहरूले विस्थापित हुनु पऱ्यो, आफ्नो माटो भूमि पुर्खाले आएको सबै चिज छोडेर जानु पऱ्यो नि त। त्यसले चाहिँ म्यासेज दियो नि त, भनेको चाहिँ सो गर्यो, टेल छैन। यहाँ मजाले दाइले साँच्चै त्यतिखेर लेख्नुभएको कथा 25-30 वर्ष अगाडि मलाई दाइले भन्नु भएन, हाँसिरहनु भयो, सायद त्यही भएर बुझ भनेर होला नि त, आफै खोजेर बुझ किन मैले यस्तो गरेँ होइन, मैले जानी जानी इरर त गरेको होइन, सायद होला कि भन्ने लागेको छ मलाई। दाइले त्यही भन्नु खोज्नु भएको होला, सायद योभन्दा अझै गहिरोमा होला दाइले भन्नुभएको कुराहरू होइन। अब नवीन दाइले लेख्नुभएको कथा अनि अहिले चाहिँ म रियलाइज हुन्छ क्या, अलि यो फिल्म हेर्दै मैजारो कुरा मैजारोमा जोड्दैछु। मैजारोमा त्यसले जो फोर्स म्यारेज गर्यो त्यसको इफेक्ट देख्नु पर्थ्यो क्या, यो गलत चिज त गरिदियो ल ओके फोर्स म्यारेज भयो, त्यसले के असर गर्यो भन्दा त्योले गर्दा केटीको भविष्य बिग्रियो होला, वा चाहिँ त्यो चिजहरू चाहिँ देखाउनु पोर्ट्रे गर्नु पर्थ्यो होला होइन, वा चाहिँ सुनिल थापा कप्तानलाई त्यो रियलाइजेसन हुनुपर्छ होला, ओहो मैले होइन I did wrong things, मैले गलत काम गरेँ, मैले जबरजस्ती गरेर बिहा गराउनु हुँदैन थियो भन्ने चाहिँ त्यो पोर्ट्रे गरिदिनुपर्छ जस्तो लाग्छ मलाई क्या फिल्ममा, हो कि जस्तो लाग्छ मलाई। किन त्यसले गर्दा चाहिँ ओहो हेर जबरजस्ती बिहा त गराउनु हुँदैन रहेछ नि त खास चाहिँ, त्यसले गर्दा बिचरा लाइफै स्पोइल भयो केटीको भनेर देखाउनु पर्थ्यो। तर इन्डमा त्यो होइन विल्सनसँग बिहा गरेपछि अब पहिला लभ गर्ने त्यो सब गर्ने भनेर ती फिल्म चाहिँ उसको क्यारेक्टर आर्क चाहिँ फेरि नेगेटिभ, पहिला चाहिँ नेगेटिभ देखिन्थ्यो, रिसा ढक्की होइन एकदम सोल्जर, पछि आएर ऊ एकदम मायालु ठ्याक्क देखिन्छ, उसको क्यारेक्टर ठ्याक्क चेन्ज गरेको छ होइन, त्यो अब राम्रो गरेको छ त्यो, तर त्यो चाहिँ फिल गरिदिनु पर्थ्यो, पे अफ गरिदिनु पर्थ्यो जस्तो लाग्छ मलाई। अनि त्यो यताको हाम्रो मेन लिख्ने क्यारेक्टर के अरे बलिहाङ, त्यो के भयो क्यारेक्टर क्लियर भएर पछि फेरि अब एक्टिङ गर्नु सकेको होइन, त्यो त डाइरेक्टरले पनि त्यो कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा हो, त्यो देखिँदैन क्या, उसको फ्ल्याट छ क्या, एकदम फ्ल्याट आइरहेको भइरहेको छ क्या, के गरेको त्यो लास्टमा कपुर थानमा जान्छ त्यहाँ उभिन्छ, त्यो सायद मलाई लाग्छ त्यो स्टोरी राइटिङ गर्दा चाहिँ यस्तो हुन्छ क्या, कति कति कुरा के हुन्छ स्टोरी स्क्रिप्टमा ठिक छ, डाइरेक्टरले त्यसलाई त्यसको भनौँ न पलिसिङ भन्छ नि, अब फ्रेमिङको कुरा आउँछ, ब्लकिङको कुरा आउँछ, त्यो भावहरू एक्सप्रेसनहरू कसरी त्यो फिल गर्ने, त्यो पलिसको काम आउँछ क्या पछि, त्यो कसरी गर्ने, कसरी टेल गर्ने, how to so त्यो भन्ने आउँछ क्या, त्यो कसरी देखाउने होइन। अब यो अब वर्ल्ड सिनेमाहरूमा धेरै कुराहरू धेरै डाइरेक्टरहरू छन् होइन, उनीहरूले त्यो चिजहरू गर्छन्। अलिक यहाँ चाहिँ डाइरेक्सन पछि चुक्यो कि भन्ने मलाई लाग्छ क्या। नभए त्यो उसले त्यो सायद देखाउनु खोजेको के थियो होला भने ठ्याक्क ऊ बाउको ग्रेभयार्डमा बसिरहेको छ कपुरखानामा, यसो हेर्छ होला त्यो भाव क्या उसको इन्टरनल होइन, उसको फिलोसफिकली कस्तो भने बाउ मैले तिमीलाई प्राप्त त गरेँ, यो तपाईँको जग्गा मैले बचाएँ, तर मैले आफ्नो प्रेम बचाउन सकिनँ भन्ने त्यो देखाउनु खोजेको होला कि क्या होइन, अथवा त्यो कपुरस्थानमा नभए किन राख्यो त कपुरस्थानमा भने त्यो उसको त्यो फिल होला, मैले तिमीलाई बचाएँ, तिम्रो यो मैले मेरो आफ्नो पुर्खा भनौँ न माटो, यो माटो तिमीलाई बचाइदिएँ, मैले घर बचाएँ, तर मैले आफ्नो प्रेम मायालु गुमाएँ भनेर त्यो एक्सप्रेस गर्नु खोजेको होला क्या सायद स्टोरीमा। तर अब त्यसलाई पलिसिङको कुरा कसरी गर्ने त, अब यसलाई कसरी एक्सप्रेस गर्ने, कसरी देखाउने अडियन्सलाई, कसरी अडियन्सलाई त्यो पोर्ट्रे गर्दा कसरी कन्भिन्स गराउने, कसरी बुझाउने त, त्यो पनि अब त्यहाँ चाहिँ चाहिन्छ डाइरेक्टरको खुबी। त्यो कमी देखेँ त्यहाँ चाहिँ मैले, यदि त्यो हो भने त्यहाँ कमी छ है त्यो। अनि अर्को केटी आउँछ, त्यो केटीसँग उसको हुँदैन, अनि लास्टमा केमीमा दयाहाङ आउँछ, अनि त्यसले किन आयो त्यो के सेवा है भन्छ, त्यो अर्को केटी छ उसको के चेसुङको पनि अलिक यस्तो यस्तो लभ स्टोरी देखाइरहेको छ, उसले मन पराउने हुन्छ। अनि चेसुङको पनि अर्को सब बिहा हुन्छ, जीवनभर हिरोलाई त्यो बलिहाङलाई पर्खिन्छ, तर बाबु आमाले अब यसले बिहा नगरे भएपछि अथवा यो बलिहाङको चाहिँ केटी यो भएपछि अर्को केटी छ भनेपछि उसले सायद सेक्रिफाइस गरेको होला, त्यो क्लियर छैन क्या एकदम। अनि त्यसले अर्कोसँग आउँदाखेरि उसले विरोध गर्दैन, अर्को केटा चेसुङको लागि केटा हेर्न आउँदाखेरि उसले स्वीकार्छ, अब के गर्छ। पछि फेरि दयाहाङको केमी इन्ट्री गराएको छ, किन गराएको थियो, त्यो गीतमा राख्नु गराएको हो कि के जान्दैन, I don't know के भन्नु खोजेको, मैले चाहिँ बुझिनँ, मैले यो सिनेमा हेर्दा बुझिनँ, उसले त्यस राइटरले बुझोस् यो कुरो, र राइटर डाइरेक्टरले बुझोस्, उनीहरूले बुझ्यो होला तर अडियन्सले बुझेन, मैले बुझिनँ होइन। बुझाउनु त अब हामीलाई होला बुझाउनु खोजेको होइन। यस त्यो इररहरू फिल्ममा छन्, प्रशस्त इररहरू छन्, जे ता भए पनि फिल्म बनिएको छ। फिल्म बनाउनु पनि एउटा चुनौती नै हो, एउटा नै गाह्रै कुरो हो। त्यति जति बोलिन्छ जति भनिन्छ त्यति सजिलो चाहिँ छैन, किनभने एउटा आफ्नो भावना कुरालाई चाहिँ टेक्स्टमा लेखेको कुरालाई चाहिँ भिजुअलमा उतार्नु अथवा त्यो कुरालाई एक्सप्रेस गर्नु होइन, मनको कुराहरू कति कुरा शब्दले हुँदैन, त्यो गाह्रै हुन्छ। अब प्रयास विल्सनले फेरि पनि प्रयास गरेको छ, त्यो माट के अरे योभन्दा अगाडिको उसले बनाएको सिनेमा रातो घर थियो, यो अहिले फेरि प्रयास गरेर उसले गरेको थियो। अब प्रयासलाई सलाम छ मेरो, राम्रो गर्नु खोजेको छ, तर अलिकति त्यही भने त मैले अब फिल्म हेरिदियोस् अडियन्सले, मैझारो होइन जेसुकै होस्, तर फिल्म अलिकति script story direction totally weak छ, एकदम विक छ। क्यारेक्टर कसरी गर्ने, क्यारेक्टर सेटअप कसरी गर्ने, त्यो अझै बेला अझै भएन कि फिल्म बनाउने भन्ने मलाई लाग्छ होइन। यति भन्दै हस् त, नमस्ते।